एउटा कानुन छ, त्यसको नाम हो स्थानीय सरकार सञ्चालन ऐन 2074। यो त्यसले व्यवस्था गरेको र संविधानले नै व्यवस्था गरेको स्थानीय तहहरूका काम 22वटा छन्। म तपाईँहरूलाई पढेर सुनाउँछु है। नगर प्रहरीहरूको व्यवस्थापन। नगर प्रहरीहरूको व्यवस्थापन गर्दा नगर प्रहरीहरूले के गर्छ भने बाटो आवागमनमा अवरुद्ध हुन दिँदैन। सार्वजनिक सम्पत्ति, नगरको सम्पत्तिहरू कसैले अतिक्रमण गर्यो, मिच्यो भने त्यसलाई रोक्छ हो। अनि नगरभित्र सामान्य शान्ति सुरक्षाको व्यवस्था मिलाउँछ। त्यो नगर प्रहरीको व्यवस्थापन सम्बन्धी एउटा काम छ। अर्को सहकारी व्यवस्थापन। सहकारी व्यवस्थापन सङ्घीय तिनैवटै सरकारको कार्यक्षेत्रभित्र पनि पर्दछ। यो सङ्घीय सरकारले पनि गर्छ, प्रदेश सरकारले पनि गर्छ र महानगरको आफ्नो क्षेत्रभित्र क्षेत्राधिकार रहेका सहकारीहरूको व्यवस्थापन महानगरपालिकाले गर्छ। एफएम सञ्चालन एक हर्स पावरसम्मको भनेको छ, के अरे यो रेडियो सञ्चालन गर्ने अनुमति पनि चाहिँ स्थानीय पालिकाले दिन्छ। स्थानीय कर सेवा शुल्क जुन संविधानले तोकिदिएको विज्ञापन कर, घर जग्गा रजिस्ट्रेसन शुल्क, व्यवसाय कर आदि करहरू 8-9 वटा करहरू छ। स्थानीय कर सेवा शुल्क दस्तुर पनि पालिकाहरूले उठाउँछन्। स्थानीय सेवाको व्यवस्थापन कर्मचारीहरूलाई कसरी विधि विधानभित्र राख्ने भनेर यो सेवाको पनि व्यवस्थापन काम चाहिँ तोकिदिएको छ। स्थानीय तथ्याङ्क अभिलेख सम्बन्धी काम, स्थानीय स्तरका विकास आयोजना परियोजनाहरू निर्माण गर्ने, कार्यान्वयन गर्ने काम, आधारभूत र माध्यमिक शिक्षा पालिकाहरूको अन्तर्गत रहनेछन् भनेको छ। आधारभूत स्वास्थ्य सरसफाइ पनि पालिकाहरूको कार्यक्षेत्रभित्र पर्दछ। स्थानीय बजार व्यवस्थापन, वातावरण संरक्षण, जैविक विविधता यो विषय, स्थानीय सडक, ग्रामीण सडक, कृषि सडक र सिँचाइ, नगरसभा, गाउँसभा, मेलमिलाप, मध्यस्थताको व्यवस्थापनको विषय, स्थानीय अभिलेख व्यवस्थापन। यो भनेको स्थानीय अभिलेख व्यवस्थापन पालिकाभित्र हाम्रो प्रत्येक पालिकाले कुन ठाउँमा विद्यालय छ, कुन ठाउँमा सामाजिक भवन छ, कुन ठाउँमा चाहिँ व्यावसायिक भवनहरू छन्, कुन ठाउँमा कस्तो बिजनेस छ भनेर प्रोफाइल, त्यसको अभिलेख पनि स्थानीय तहको क्षेत्रभित्र पर्छ। कृषि, पशुपालन, कृषि उत्पादन, पशु स्वास्थ्य सम्बन्धी जानकारी, ज्येष्ठ नागरिक, अपाङ्गता भएका व्यक्ति, अशक्तहरूको पनि पालिकाभित्रकै कार्यक्षेत्र पर्छ है। बेरोजगारको तथ्याङ्क सङ्कलन गर्ने पनि स्थानीय तहकै कार्यक्षेत्र। त्यस्तै कृषि प्रचारको व्यवस्थापन, सञ्चालन, नियन्त्रण। हामी महानगरपालिकामा छौँ र पनि हामीसँग कृषि भूमिहरू छ। त्यो कृषि भूमिमा कस्तो खेती प्रणाली अपनाउँदा उपयुक्त हुन्छ भन्ने यो विषय पनि स्थानीय तहको क्षेत्राधिकार पर्छ। घर जग्गा धनी प्रमाण पूर्जा, अहिलेसम्म हामीले चाहिँ यो घर जग्गा धनी प्रमाण पूर्जा हालाकि हाम्रो कार्यक्षेत्रभित्र पर्दछ र विशेष यसको लागि विशेष समय लाग्ने, अभिलेख चाहिँ हस्तान्तरण गर्नुपर्ने भएर सङ्घीय सरकारले स्थानीय तहसम्म यो हस्तान्तरण गरि नसकेको अवस्था हो अहिले। तर यो क्षेत्राधिकार पनि यो घर जग्गा धनी प्रमाण पूर्जा वितरण पनि स्थानीय सरकारको कार्यक्षेत्रभित्रै पर्दछ। खानेपानी, साना जलविद्युत आयोजना, वैकल्पिक ऊर्जा र विपद व्यवस्थापन, बाढी पहिरो गयो है, रोग व्याधि भयो, विपद पऱ्यो भने सबभन्दा पहिलो जनताको नजिकमा बसेर सेवा पुर्याउने निकाय भनेको पालिकाहरू हो, स्थानीय तहहरू हो। त्यसमा पनि अझ नजिक भनेको वडा कार्यालय हो है। त्यस्तै जलाधार, वन्यजन्तु, खानी खनिज पदार्थको संरक्षण प्राथमिक दायित्व पालिकाहरूको हुन्छ। यसमा चाहिँ प्रदेश र सङ्घ सरकारको पनि भूमिका हुन्छ। त्यस्तै स्थानीय भाषा, संस्कृति, ललित कलाको संरक्षण, जुन हाम्रो देशको पहिचान हुन्छ, राष्ट्रको पहिचान हुन्छ, भाषा, संस्कृति, साहित्यको संरक्षण गर्नु, त्यो पनि स्थानीय सरकारको क्षेत्राधिकारभित्र पर्दछ। मैले यो 22वटा बुँदाहरू यहाँ पढेर।